स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्सको जानकारी लिएर आएको छु। साथीहरू, यहाँहरूले आफ्नो मोबाइलमा स्क्रिन रेकर्ड अथवा स्क्रिनसट गर्दा विभिन्न झन्झटिलो प्रोसेस गर्नुपर्ने हुनेछ, तर आजको एप्लिकेसन लगाएर यहाँहरूले स्क्रिन रेकर्ड स्क्रिनसट सजिलै तरिकाले सिर्फ एक ट्याप गर्नाले सबै रेकर्ड हुन सक्छ। साथीहरू, यो के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। मोबाइलमा स्क्रिन रेकर्ड अथवा स्क्रिन क्याप्चर गर्नको लागि सर्वप्रथम यहाँहरू फर्स्टमा आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरको सर्च बारमा गएर स्क्रिनसट क्याप्चर स्क्रिन भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो चाहिँ 100,000ले चाहिँ डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.1 र यहाँहरूले आफ्नो मोबाइलमा यसलाई इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। मैले मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको छु, म यहाँबाट ओपन गर्दैछु। भने ओपन गरिसकेपछि यहाँ पर्मिसन दिनुहोला। पर्मिसन म एलाउड गर्दैछु। एलाउड गरिसके पछाडि माथि दुईटा अप्सन हेर्न सक्नुहुन्छ, इनेबल टच क्याप्चर भनेर। यदि यहाँहरूलाई चाहिँ क्याप्चर गर्नु छ, पिक्चर स्क्रिन क्याप्चर गर्नु छ भने यसलाई इनेबल गर्नुहोला। र यहाँहरूले चाहिँ कुन कुनबाट यसलाई एलाउड गर्न चाहनुहुन्छ एलाउड दिन सक्नुहुन्छ। एलाउड गरिसके पछाडि हेर्न सक्नुहुन्छ म ब्याक आइसकेको छु। मलाई यही पिक्चर स्क्रिन रेकर्ड गर्नु छ भने यहाँ माथि चाहिँ सर्ट भनेर दिइरहेको छ, यहाँहरूले ट्याप गरिदिनु भयो भने यो मेरो क्याप्चर भइसकेको छ। र फेरि मलाई क्याप्चर गर्नु छ फेरि कुनै, अब यहाँहरूले चाहिँ आफ्नो युट्युबमा जानुहोला र युट्युब कुनै वेबसाइट ओपन गर्दा मलाई यही चाहिँ लेटेस्ट सङ भनेर म ओपन गर्दैछु र मलाई यही चाहिँ क्याप्चर गर्नु छ भने माथि दिइरहेको यो सर्ट बटनलाई सर्ट गरिदिनु होला, एलाउड गरिदिनु होला। यो क्याप्चर भइसकेको छ भने यदि यहाँहरूलाई स्क्रिन रेकर्डर गर्नु छ भने मुनि स्क्रिन रेकर्डरलाई चाहिँ इनेबल गरिदिनु होला। यहाँ माथि देख्न सक्नुहुन्छ रेकर्डर अन भइसकेको छ। एलाउड गरेर अगाडि जानुहोला। रेकर्ड सुरु भइसकेको छ, टाइमिङ सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ माथि। साथीहरू, यसरी नै यहाँहरूले सजिलो तरिकाले वान ट्यापले स्क्रिन क्याप्चर र स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। सिर्फ एउटा एप्लिकेसन प्रयोग गरेर सजिलै यहाँहरूले स्क्रिन क्याप्चर पनि गर्न सक्नुहुन्छ, स्क्रिन रेकर्ड पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यहाँहरूलाई मन पर्यो भने तल लाइक बटनलाई लाइक गरिदिनु होला र कमेन्ट, यदि यहाँहरूलाई केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यति भन्दै आजको यस भिडियोबाट यहाँ समक्षबाट बिदा लिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।